आज मिति 2082 साल असोज 6 गते सोमबार, आश्विन शुक्ल पक्ष प्रतिपदा तिथि तदनुसार 22 सेप्टेम्बर सन् 2025, नेपाल सम्बत 1145 आज कौलाथ्व 1। आज र राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएका छन्। पहिलो खबर टिकटमा व्यवसायीको मन लाग्दी शीर्षकमा गोरखापत्रबाट लिँदैछौं। दशैंको अवसरमा अग्रिम टिकट बुकिङ खुलाको घोषणा नगरी व्यवसायीले मनोमानी टिकट काट्न थालेपछि यात्रुहरू अल्पत्र पर्न थालेका छन्। बस पार्कमा अग्रिम टिकट नपाउँदा दशैंमा घर जाने तयारी गरेकाहरू अन्यलमा परेका छन्। आइतबार अग्रिम टिकट काट्न जानेहरू खाली हात फर्किएका छन्। दशैं मनाउन घर फर्कनेहरूको चहल पहल बस पार्क तथा सार्वजनिक यातायातमा बढेको त छ, तर अग्रिम टिकट बुकिङको सही व्यवस्थापन नहुँदा सर्वसाधारणले टिकट पाउन सकेका छैनन्। बस पार्कका टिकट काउन्टरमा व्यवसायीको व्यावसायिकता र जवाफदेहिता देखिएको छैन। केही त सकभर टिकट नकटाई मनलाग्दी भाडा असुलेर लैजाने दाउमा देखिन्छन्। काउन्टरका एक कर्मचारीले यात्रुलाई भन्नुभयो, टिकट त सकिएको छ, जहिले जाने हो उही दिन आउनु मिलाउला। गोंगबु नयाँ बस पार्कमा असोज 12 गतेसम्मको अग्रिम टिकटहरू अधिकांश बुक भइसकेका छन्। आइतबार बस पार्कबाट अग्रिम टिकट बुक गरिएन। व्यवसायीले मन लागे खुला गर्ने, मन नलागे टिकट छैन भनेर यात्रुलाई फर्काएका छन्। आइतबार गोंगबु बस पार्कमा अग्रिम टिकट काट्न पुग्नुभएका गुल्मी रेसुङ्गाका मिनबहादुर थापा मगर खाली हात फर्कनु परेको छ। थापाले भन्नुभयो, म 11 बजेतिर बस पार्क पुगेको थिएँ, तर गुल्मीको टिकट 12 गतेसम्मका लागि छैन भनियो। म 10 गते जानु थियो, पाइएन। विगतमा टिकट खुला गर्दा सजिलो थियो, तर अहिले त यी व्यवसायीको मन लाग्दी रहेछ, वास्ता नै गर्दैनन्। दशैंका अवसरमा तराई र सुगमका जिल्लामा भन्दा पहाडी जिल्लामा बसको टिकट नपाइने समस्या हुँदै आएको छ। काठमाडौँबाट दैनिक दुईवटा बस जाने गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम जस्ता जिल्लामा दशैंको अवसरमा टिकट पाउन निकै गाह्रो हुने गरेको थापाको भनाइ छ। अहिले यी जिल्लामा दैनिक 5वटा बस पठाउँदा पनि टिकट पाउन गाह्रो भएको नयाँ बस पार्क टिकट काउन्टरका कर्मचारी डिल्ला भूषालले बताउनुभयो। काउन्टर र कर्मचारीसँग पहुँच नहुने सर्वसाधारणले टिकट पाउन सकिरहेका छैनन्। बसका कर्मचारीलाई फोनबाटै टिकट रोकाउने प्रवृत्तिले काउन्टरमा जानेहरूले पाएका छैनन्। हुन त अनलाइनबाट पनि बसको टिकट काट्न सकिन्छ, तर अनलाइनमा पहुँच नहुनेहरूका लागि समस्या हुने गरेको छ। नारायणगढबाट पश्चिमतर्फ सञ्चालन हुने बसहरू दाउन्नेको जामले गर्दा काठमाडौँ समयमा आउन नसक्ने समस्याले गर्दा टिकट काटिहाल्न पनि गाह्रो हुने भूषालले बताउनुभयो। यो खबर आजको गोरखापत्र दैनिकमा प्रकाशित छ। सिस्नोबाट आमदानी गर्न प्रशोधन केन्द्र शीर्षकको खबर गोरखापत्र दैनिकबाटै लिँदैछौं। तेह्रथुमको लालीगुराँस नगरपालिका 1 चैतेका दिपेन्द्र बस्नेत स्थानीय चैते सामुदायिक वन पुगेर सिस्नो संकलन गर्नुहुन्छ। उहाँ दैनिक 15 देखि 20 किलोसम्म सिस्नो संकलन गर्नुहुन्छ। संकलन गरेको सिस्नो सोही सामुदायिक वनले सञ्चालन गरेको सिस्नो प्रशोधन केन्द्रमा बिक्री गर्नुहुन्छ। उहाँले संकलन गरेको सिस्नो बापत प्रति किलो 80 रुपैयाँ पाउनुहुन्छ। फुर्सदको समयमा टिपेको सिस्नोले राम्रो आमदानी गरिरहेको उहाँ बताउनुहुन्छ। बस्नेत जस्तै धेरै स्थानीय अहिले सो सामुदायिक वनमा पुगेर सिस्नो संकलन गरी आमदानी गर्दै आएका छन्। पहाडी क्षेत्रका गाउँघर तथा वन जंगलमा पाइने सिस्नोमा पोल्ने गुण हुँदा घाँसपात तथा खेतीपाती गर्दा धेरैका लागि सिस्नो टाउको दुखाइ बन्ने गरेको छ। चैते सामुदायिक वनका उपभोक्ता तथा सो आसपासका बासिन्दा भने पछिल्लो समय त्यही सिस्नो संरक्षण तथा खेती गरी राम्रो आमदानी गरिरहेका छन्। उनीहरूका लागि सिस्नो पहिले पनि टाउको दुखाइ भए पनि अहिले भने आमदानीको एक पाटो बनेको छ। चैते सामुदायिक वनले सिस्नो प्रशोधन गरी धुलो र तीन पाते मुनालाई सुक्खा गरी उत्पादन सुरु गरेपछि सो क्षेत्रका स्थानीयले सिस्नोबाट आमदानी गर्न थालेका हुन्। 365 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वनको करिब 10% क्षेत्र सिस्नोले ढाकेको छ। गत आर्थिक वर्षमा सामुदायिक वनको करिब 1 हेक्टर क्षेत्रमा व्यावसायिक सिस्नो खेती सुरु गरिएको उपभोक्ता समितिका अध्यक्ष इन्द्रबहादुर खड्काले जानकारी दिनुभयो। यो सँगै सामुदायिक वन आसपासका स्थानीयले समेत सिस्नो खेती सुरु गरेको खड्का बताउनुहुन्छ। यो खबर गोरखापत्र दैनिकमा प्रकाशित छ।
कान्तिपुर दैनिकबाट गोफन्ड मीबाट चन्दा संकलन शीर्षकको खबर लिँदैछौं। विश्वभरका मानिस एवं संघ संस्थाले विभिन्न प्रयोजनका लागि रकम संकलन गर्न प्रयोग गर्ने गोफन्ड मी जस्ता प्लेटफर्ममा पछिल्लो समय नेपाल सम्बन्धी सयौं पोस्ट देखिन थालेका छन्। नेपालमा भएको प्रदर्शनपछिको पुनर्निर्माण, घाइतेको उपचार, दिवंगत परिवारलाई आर्थिक सहयोग लगायत विषयमा चन्दा माग्दै यस्ता पोस्ट गरिएका छन्। यसअघि भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिका बेलामा पनि चन्दा संकलनका लागि डिजिटल प्लेटफर्मको प्रयोग भएका थिए। यसपटक विशेष गरी विदेशमा रहेका नेपाली संघ संस्था, गैर आवासीय विद्यार्थी संगठन र संस्थाहरूले गोफन्डमीमा फन्ड क्लबहरूले गोफन्डमीमा फन्ड रेजर अभियान चलाएको देखिन्छ। नेपालमा भदौ 23 र 24 मा भएको प्रदर्शनपछि यस्ता प्लेटफर्म मार्फत राहत संकलन तीव्र बनेको हो। घाइतेको उपचार सहितका परिवारलाई आर्थिक सहयोग, पुनर्निर्माण कार्य र प्रभावित समूहलाई आवश्यक सामग्री उपलब्ध गराउने उद्देश्य उल्लेख गर्दै यी अभियान सामाजिक सञ्जालमा पनि प्रचार भएको पाइन्छ। विशेष गरी अस्ट्रेलिया, अमेरिका, बेल्जियम, क्यानाडा लगायत देशबाट फन्ड रेजर सञ्चालन गरिएको छ। यस प्लेटफर्ममा कतिपय पोस्ट डोनेसन प्रोटेक्टेड वा प्राइभेट गरिएकाले दाताले कति पैसा दिए वा दाता को हुन् हेर्न मिल्दैन। त्यसकारण आन्दोलन सम्बन्धी अभियानहरूले कति रकम संकलन गरिसकेका छन् थाहा पाउन कठिन छ। यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। अब आमाको नामबाट पनि नागरिकता शीर्षकको खबर आजको नागरिक दैनिकबाट लिँदैछौं। अब आमाको नामबाट पनि सन्तानले नागरिकता पाउने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेपछि आमाको नामबाट पनि सन्तानले नागरिकता पाउने बाटो खुला भएको हो। विघटित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले आमाको नामबाट नागरिकता पाउने व्यवस्था नेपालको इतिहासमा धेरै ठूलो उपलब्धि भएको बताउनुभयो। राज्य व्यवस्था समितिका सभापति भएका बेला यो विधेयकमा मैले हस्ताक्षर गरेको थिएँ। विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको छ, खतिवड़ाले भन्नुभयो। त्यसैले यो मेरो जीवनमै सबैभन्दा पवित्र काम भएको छ। आमाको नामबाट नागरिकता पाउने व्यवस्था लागू गर्न हामीले धेरै प्रयास गरेका हौं, आज सफल भयौं। ऐनको दफा 5 मा आमाले सो घोषणा गरेपछि सन्तानले नागरिकता पाउन सक्ने र त्यस्तो व्यक्तिको बाबुको पहिचान हुन नसकेको मानिने व्यवस्था गरिएको छ। यसरी पाउने नागरिकता वंशजका आधारमा हुनेछ। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। तपाई यति बेला सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। आजको अन्नपूर्ण पोस्टमा यसपटक हिले दशैं शीर्षकको खबर प्रकाशित छ। प्रक्षेपण गरिए अनुसार मनसुनी गतिविधि भएमा यस वर्ष दशैंमा पानीले रोज्नुपर्नेछ। सामान्यतया नेपालबाट जुन 13 मा मनसुन भित्रिने र अक्टोबर 2 मा बाहिरिने गर्छ। त्यसै अनुसार यस वर्ष पनि अक्टोबर 2 मा मनसुन बाहिरिने अनुमान मौसमविदहरूको छ। तर मनसुन भित्रिने र बाहिरिने मिति ढिलो चाँडो पनि भएका दृष्टान्तहरू थुप्रै छन्। गत वर्ष 12 अक्टोबरमा मनसुन बाहिरिएको थियो। यद्यपि यस वर्षको दशैं अगाडि नै परेकाले पानी पर्ने सम्भावना बलियो छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका मौसमविद विनु महर्जन भन्नुहुन्छ, मनसुन बाहिरिने औसत मिति अक्टोबर 2 लाई मानिन्छ। उक्त दिन टीका पर्छ। यसपटक दशैं अलि अगाडि नै भयो, त्यसैले पानी पर्ने सम्भावना राम्रै छ। महर्जनले थप्नुभयो, पूर्वानुमान महाशाखाले प्रायजसो 3 दिनको मात्रै पूर्वानुमान गर्दै आएको छ। दशैं सोमबारबाट सुरु हुने भए पनि साता दिन पछाडिको मौसमको बारेमा भन्न नसकिने उहाँले बताउनुभयो। तर दशैं अगाडि नै परेकाले पानी पर्ने सम्भावना यथावत छ। मनसुन बाहिरिने विषयमा पनि महाशाखाले विश्लेषण गरिरहेको उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले घटस्थापनादेखि एक सातासम्म मौसम सक्रिय नदेखिए पनि कतै कतै वर्षा हुने राम्रो सम्भावना रहेको बताउनुभयो। उहाँ भन्नुहुन्छ, अर्को साता अर्थात् दशैंमा मौसम फेरि सक्रिय हुँदैछ। हिले दशैं हुने सम्भावना धेरै छ। यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। आजको नागरिक दैनिकमा जुम्लामा प्याराग्लाइडिङ महोत्सव शीर्षकको खबर प्रकाशित छ। कर्णालीको काखमा अवस्थित जुम्लाको गुठीचौर अब केवल स्याउको मिठास वा हिमाली सुन्दरता हेर्ने थलो मात्र रहेन, त्यो साहसिक रोमाञ्चको गन्तव्य पनि बन्न थालेको छ। यही सन्देश बोकेर जुम्लाको गुठीचौर गाउँपालिकामा आइतबारदेखि दोस्रो आकाशीय पर्व प्याराग्लाइडिङ महोत्सव सुरु भएको छ। जुम्लाको गुठीचौर गाउँपालिका 2 गुठीचौर पाटनमा यो भएको हो। गाउँपालिकाको पहलमा आयोजना हुन लागेको महोत्सवले जुम्ला पर्यटनलाई नयाँ उचाइ दिने लक्ष्य लिएको छ। गाउँपालिका अध्यक्ष दानबहादुर बुढा भन्नुहुन्छ, यो महोत्सव गुठीचौरलाई साहसिक पर्यटनको नक्सामा राख्ने अवसर हो। पर्यटकलाई आकाशबाट स्याउ बगान, हरियाली वन, हिम श्रृङ्खला र गाउँघरको मनमोहक दृश्य एकैसाथ देखाउने अनौठो अनुभव हुनेछ। प्याराग्लाइडिङ महोत्सवमा सहभागिता जनाउने पर्यटकले 20 देखि 30 मिनटसम्म प्रशिक्षित पाइलटको साथमा सुरक्षित उडान भरिनेछ। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। कर्णालीका स्याउ उत्पादक किसानलाई सडकको चिन्ता शीर्षकको खबर आजको कारोबार दैनिकमा प्रकाशित छ। कर्णालीका स्याउ उत्पादक किसानलाई अझै पनि सडककै चिन्ता छ। हिमाली जिल्लामा उत्पादन हुने स्याउको बजारीकरणका लागि वर्षेनी सडक बाधक बन्दै आएपछि किसान चिन्तित भएका हुन्। कर्णाली करिडोरमा बर्खायाम सुरु भएसँगै अवरुद्ध हुने सडकको कारण समयमै बजारसम्म स्याउ पुर्याउन नसक्दा करोडौंको क्षति हुँदै आएको छ। किसानको आर्थिक लाभसँग जोडिएको स्याउ खेती सडक सञ्जाल बाधक बन्दा किसानहरू पीडित बन्दै आएको यो प्रसंग कारोबार दैनिकमा प्रकाशित छ। दूध बेचेर छोरीलाई IT engineer पढाउँदै जोशी शीर्षकको खबर राजधानी दैनिकबाट लिँदैछौं। श्रम गर्न सके विदेश जानु पर्दैन भन्ने उदाहरणका पात्र बन्नु भएको छ रघुवीर जोशी। दार्चुलाको शैली शिखर नगरपालिका 9 गोकुलेश्वर घर भई हाल धनगढी उपमहानगरपालिका 5 तारानगर बसोबास गर्दै आउनुभएका जोशी हुनुहुन्छ। 2063 सालमा 25 लाख रुपियाँको लगानीमा धनगढी 5मा कुखुरा फर्मसँगै गाई भैँसी पालनमा सक्रिय उहाँ केही वर्षमा सो फर्म छोडेर अहिले गाई भैँसी पालनमा लाग्नु भएको छ। जोशीले गाई भैँसी पालनका लागि नवजीवन सहकारीबाट ऋण लिनुभएको छ। उहाँले काम गर्ने जागर भए सबै कुरा पूरा हुने बताउनुभयो। हाल गाई भैँसी पालनबाटै बैंकको सावा ब्याज तिर्दै आएको उहाँले बताउनुभयो। बाल्यबालिकालाई पढाउँदै आएको बताउँदै 52 लाख रुपियाँ खोर निर्माणमा लागेको उहाँले बताउनु भएको यो प्रसंग आजको राजधानी दैनिकमा प्रकाशित छ।
अब पछिल्लो जुन आन्दोलनले जुन अवस्थाको सिर्जना गरेको छ, यो अवस्थामा मुलुकलाई अगाडि बढाउने दायित्व छ, आन्दोलनको मुद्दालाई सम्बोधन गर्ने दायित्व पनि छ। विभिन्न हिसाबले मुलुकमा थुप्रै खाले अवस्थाहरू सिर्जना भएको भनेर विश्लेषण गरिएको छ। अब मुलुक कसरी अगाडि बढ्छ, कता जान्छ भन्ने खालका जिज्ञासाहरू आम स्तरमा देखिन्छ। यसको समाधान के हुन्छ?
मैले हेर्दाखेरि अब मुलुक चाहिँ वास्तवमा अहिले अकल्पनीय ढङ्गले परिवर्तन हुँदैछ र कतिपय कुरामा सकारात्मक परिवर्तन पनि मान्नुपर्छ, किनभने जुन अवस्थामा मुलुक थियो, जुन हिसाबले चाहिँ नि भ्रष्टाचार चाहिँ एकदमै बढेर गएको थियो होइन, सरकारको जुन सेवाहरूमा सम्पूर्ण रूपमा भ्रष्टाचारहरू थिए, त्यो सरकारको डेलिभरी मेकानिजम एकदमै कमजोर थियो र जनताहरू चाहिँ सरकारमा आफ्नो पहुँच पुर्याउन सक्ने अवस्था थिएन। त्यो हिसाबले एउटा विरोध उग्र रूपमा चाहिँ बढेर गएको थियो। त्यो विरोधलाई 23 भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनले एउटा चाहिँ मूर्त रूप दियो भनौँ अथवा त्यसलाई सफल बनायो। सम्पूर्ण जनताहरू त्यसमा चाहिँ साथ दिए, किनभने सरकारमा धेरै नै गलत तरिकाले सरकार सञ्चालन भइरहेको छ भन्ने कुराहरूमा सबैजनाको समर्थन थियो। तर त्यसपछि बनेका अहिले बढेको अवस्था चाहिँ के छ भने त्यति हामीले सहज अवस्थामा आइसकेका छैनौँ। किन सहज अवस्थामा आइसकेको छैनौँ भने त्यो आन्दोलन 2 दिनमा सम्पूर्ण रूपमा सरकार परिवर्तन भयो, संसद चाहिँ विघटन भयो, सम्पूर्ण रूपमा चाहिँ परिवर्तनहरू 2 दिनमा भए। त्यो आन्दोलनले आन्दोलनको रूप लिइसकेको थिएन, आन्दोलनले नेतृत्व चाहिँ डेभलप गरिसकेको थिएन। आन्दोलन कसले गरेको, जिम्मेवार व्यक्ति कुन हो, कुन समूहले आन्दोलन गरेको हो र त्यो समूहले देशलाई कसरी अगाडि बढाउन चाहन्छ भन्ने कुरा उनीहरू आफैलाई थाहा थिएन। जेनजीका पुस्ताहरूले आन्दोलन सुरु गरे, तर त्यसभित्रमा घुसपैठ भयो, धेरै चाहिँ हाम्रो युवाहरूको मृत्यु भयो, धेरै शहीद भए। तर सँगसँगै उनीहरूले युवाहरूले चाहेको चाहिँ यो सरकार परिवर्तनको कुराहरू इमिडिएटली चाहिँ भयो, संसद विघटन पनि भयो। उनीहरू कतिपय युवाहरूले अब संविधानै चाहिँदैन भन्ने कुराहरूको माग गरेका थिए, संविधान नभइकन देशमा हुँदैन भन्ने कुराको रियलाइजेसन भयो। भनेपछि आन्दोलन अहिले अझै चाहिँ पूर्ण रूपमा आन्दोलन सफल भइसकेको भनेर मान्न सकिँदैन। यसका अरू आयामहरू पनि आउन सक्छन् र यो अरू आयामहरू अझै बढी हिंसात्मक पनि हुन सक्छन्। र जुन राजनैतिक दलहरू अहिले चाहिँ राजनीतिका उसबाट चाहिँ परिदृश्यबाट चाहिँ छायामा परेका छन्, ती राजनैतिक दलहरू फेरि उठेर आउन सक्छन्। तिनले कस्तो किसिमको व्यवहार गर्छन्, तिनले अबको आफ्नो अगाडिको कदमहरू साँच्चै नै पुराना भ्रष्ट यो जर्जर बनिसकेको चाहिँ उनीको जुन व्यवस्थालाई परिवर्तन गरेर जान्छन् कि तिनै व्यवस्थाहरू ठिक छन्, तिनै नेताहरू ठिक थिए भन्ने आफ्नो शक्तिको बलमा, आफ्नो नेटवर्कको बलमा, आफ्नो पैसाको बलमा उनीहरूले त्यसैलाई अगाडि बढाउन खोज्छन्। त्यसलाई कसरी अगाडि बढाउँछन्, कति हिंसात्मक रूपमा, कति एउटा सकारात्मक रूपमा, धेरै कुराहरू बाँकी छ। अहिले नै देश एउटा परिवर्तन, एउटा काँचुली फेरिसक्यो भन्ने अवस्था चाहिँ छैन। हामी सबैजना सजग हुनुपर्ने अवस्था छ। सहज अवस्था चाहिँ लाग्दैन मलाई। अहिलेको अवस्था भनेको एकदमै एउटा चाहिँ आँधी आयो, तर त्यो आँधी चाहिँ नि पहिलो अब अन्तिम आँधी हो भन्ने चाहिँ नि देखिँदैन। अझै के ठुलो आँधी आउला, अझै समस्या होला जस्तो लाग्छ मलाई।
अलिकति यसलाई मसिनो ढङ्गले जिज्ञासाको जवाफ दिनुहोला। जस्तो जसरी मुलुकले चाहिँ भनौँ न विधिको शासन स्थापना गर्ने भन्यो, संविधानवादका हिसाबले संविधान सम्मत रूपमा हामी अघि बढ्छौँ भन्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र जस्ता निकायहरू स्थापना गरिए, उनीहरूले काम पनि गरिरहेका थिए। के ती कामहरू यहाँले अघि भनेका भ्रष्टाचार अत्यन्तै मौलायो भन्ने सन्दर्भ या आम रूपमा त्यो भाष्य बनेको त्यो सन्दर्भ, यस्ता निकायहरूले काम गर्न नसकेर यो अवस्था आयो अथवा त्यहाँ कहाँ कहाँ के के कमजोरीहरू रह्यो? किनभने अब समाधानमा जाँदा त कमजोरीहरू केलाएर मिहिन ढङ्गले नै अगाडि बढ्नुपर्ने हुन्छ।
मलाई के लाग्छ भने हाम्रो राजनैतिक नेतृत्वहरूले के कुरा बुझ्न सकेनन् भने राजनीतिमा सफल हुनुको लागि दुईटा कुरा भयो। एउटा चाहिँ आफ्नो पार्टीलाई सफल बनाउने कुरा र अर्को चाहिँ व्यक्तिगत रूपमा राजनैतिक नेतृत्वमा बसेका व्यक्तिहरू आफू कन्टिन्यू नेतृत्वमा बसिरहन सक्ने, उनीहरूको बसिरहन चाहना, त्यो दुईटा कारणले गर्दाखेरि उनीहरूलाई त्यसको लागि रिसोर्सेसको, पैसाको, शक्तिको लागि पैसाको जरुरत भयो। र त्यसले गर्दाखेरि पार्टी चाहिँ कुनै पनि पार्टी सम्पूर्ण जनताको लागि काम गर्नुपर्नेमा बिस्तारै बिस्तारै उनीहरू आफ्नो दलको लागि, त्यो आफ्नो दलभित्र पनि आफ्नो क्षमाको लागि, आफ्नो क्षमाभित्र आफ्नो एकदम नजिकका मान्छेहरूको लागि काम गर्ने भए। र जनताले पनि कसरी सोच्यो भने जनताले पनि कुनै पनि दलको नजिकको मान्छे व्यक्ति नभइकन, कुनै पनि दलमा गएर चाहिँ सदस्यता नलिकन, कुनै पनि दलको ठुलो नेतासँग आफू नजिकमा हिँड्छ नगरिकन कुनै पनि किसिमको फाइदा पाइँदैन अथवा नियुक्ति पाइँदैन अथवा ठेक्का पाइँदैन अथवा चाहिँ समाजमा प्रतिष्ठित होइँदैन भन्ने किसिमको सोच पलायो होइन। त्यसले गर्दाखेरि यो एकदम कार्यकर्तामुखी भयो। सम्पूर्ण दलहरू सम्पूर्ण कार्यकर्तामुखी हुँदा जनतामुखी हुन सकेनन् र हुँदा हुँदा दलहरूले यति धेरै राजनीतिकरण गरे कि सम्पूर्ण चाहिँ अब इन्जिनियर होस् दलकै छ, डाक्टर होस् दलकै नजिक हुनुपर्ने, अनि मात्रै उनीहरू आफ्नो संस्थाहरूमा पनि जित्ने। पत्रकार सम्पूर्ण रूपमा, म त भन्छु पत्रकारहरू सम्पूर्ण रूपमा राजनीतिक दलहरूका पाल्तु कुकुर जस्ता भए।
होइन, कुन राजनीतिक दलको को हो भन्ने मात्रै फरक भयो। पत्रकारहरू सम्पूर्ण रूपमा राजनीतिक दलका पाल्तु कुकुरहरू जस्ता भए। न्यायालय समेत चाहिँ राजनीतिबाट त्यति धेरै अत्यन्त धेरै प्रभावित भयो र त्यो सबै कुरा म्यानेज गर्नको लागि, त्यो सम्पूर्ण कुरालाई राजनीतिकरण गर्नको लागि चाहिँ ठुलो रिसोर्सेसको जरुरत हुन्थ्यो र त्यो रिसोर्सेस चाहिँ नि सरकारी कर्मचारीहरूले विभिन्न।